दलहरूकै सहमतिमा संसद विघटन भएको हो नि त त्यतिखेर।
संविधानका होइन, होइन, 100% होइन।
शेरबहादुर देउवा, केपी शर्मा ओलीले मिलेर संसद विघटन गरे, प्रचण्डले पनि त्यतिखेर संसद विघटन गर्नुपर्छ भनेकै हो।
त्यो रङ कम्प्लिट रङ कुरा हो। फेरि तपाईँलाई यति भनौँ, होइन, आइ नै सक्यो, आएर त म भन्दैछु, मलाई पनि आएरै मैले त्यसलाई तथ्य राखेँ।
डाक्टर साहब, धेरै सूचना बाहिर आइसकेको छ। दलहरूले त्यतिखेर संसद विघटनको प्रस्ताव गरे होइन?
100% होइन। संसद विघटनको प्रस्ताव जबरजस्ती त्यो प्रतिकूल वातावरणमा राष्ट्रपति यता जडिरहेको छ भवन, उता गएर म त चाहिँ दबाब, त्यो दबाब दिइरहेको छ।
त्यो प्रस्ताव कसले ल्याए त भन्नुहोस् न? संसद विघटनको प्रस्ताव
संसद विघटनको प्रस्तावको अब सुरुमा बाहिर आएको होइन, सुरुमा त्यसलाई बाहिर ल्याएको बालेनले, काठमाडौँको मेयरले, अनि मेयरले ल्याएको रोडम्याप अगाडि बढ्न सुरु भयो।
राष्ट्रपतिले ल्याए कि प्रधान सेनापतिले?
संसद विघटन गर्ने, राष्ट्रपतिलाई अपदस्थ गर्ने, संविधानलाई सस्पेन्ड गर्ने र यहाँ साँच्ची नै एक किसिमको सैनिक शासन लागू गर्ने। जसरी कोरियाको पूर्व राष्ट्रपतिले 2 वर्ष 1 वर्ष अगाडि जस्तो लाग्छ मलाई, उसले चाहिँ म त संसद भवनमा कब्जा गरेर सेनालाई हातमा लिएर विघटन गरेर म त चाहिँ गरेको थियो, त्यो 2 रात पनि टिकेन। त्यसै गरी यहाँ पनि यो खालको प्रवृत्तिले र यो खालको प्रवृत्ति बढेको देखिन्छ। तर त्यो अवस्था हामी आउन दिँदैनौँ नेपालमा।